स्पेसली thanks चाहिँ अब मैले कसलाई भन्नुपर्छ भने मेरो भाइ अशोकलाई है। Thank you. सायद तिमी नभएको भए यो किरण किरण जस्तो पात्रहरू कोही देखिँदैन थियो होला, होइन? सायद तिमीले साथ नदिएको भए पार्वती कम्प्लिट हुँदैन थियो होला। धन्यवाद बाबु, मेरो जीवनमा आयो, मेरो चलचित्रमा आयो, तिमीलाई मैले मेरो चलचित्रमा लिन पाएँ र तिमीमा भएको प्रतिभा मैले निखार्न पाएँ, देखाउन पाएँ। झन् बेटर गर्न सक्छौ तिमीले। मैले भन्छु नि, हरेक इन्टरभ्यूमा भन्छु कि अशोक ऊ माथि भएको हेर्न पाऊँ, हामीभन्दा नि माथि, धेरै माथि, कि ओहो भाइ गुड भन्न पाऊँ, प्राउड फिल गर्न पाऊँ। यो सक्सेस उसले चुमोस्।
अबका लागि गीतबाट हामीलाई लट्ठ पारेको मान्छे, प्रस्तुतिबाट हामीलाई दङ्ग बनाउने मान्छे, खुसी बनाउने मान्छे, अब यो पार्वतीबाट चाहिँ हामीलाई रुवाउने भयो अशोक दर्जी। अब अशोक, ट्रेलरमै त हामी रोयौँ, अब फिल्म हेर्दा कति रुने हौँ। अबका लागि अशोकका कुरा सुनौ।
ओके, सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई ट्रेलर कस्तो लाग्यो?
दामी दामी।
अब किरणको भूमिका राम्रै निभाए जस्तो लागेको छ। यो यस्तो मैले जुन प्रस्तुति गरेको छु त्यसको लागि चाहिँ स्पेसल thanks चाहिँ निता दिदीलाई। निता दिदीले मलाई राम्रो ट्रेन गर्नुभयो होइन, मैले मेरो भित्रको क्षमतालाई राम्ररी प्रस्तुति गरेर आज ट्रेलरमा यस्तो राम्रो निक्लेको छ। त्यसको लागि दिदीलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो हरिहर सरलाई धेरै धेरै धन्यवाद, हाम्रो शङ्कर सरलाई। उहाँहरू हाम्रो टिम एकदमै हार्डवर्क गरेको छौँ होइन। मैले त केही गरेको छुइनँ, म त भनेको टाइममा पुगेर काम गरेको छु, तर उहाँहरूको धेरै नै मिहिनेत लागेको छ, किनकि मैले त अहिलेसम्म उहाँहरूसँगै हिँडिरहेको छु, देखिरहेको छु मैले उहाँहरूको कुदाइ। हिजो राति पनि खबर आइरहेको थियो 3-4 बजे जानुभयो अरे होइन। एकदमै यति दुःख गरिरहनु भएको छ होइन, न निन्द्रा न भोक न केही होइन। पक्कै पनि सबै दर्शकले माया गरिदिनु होला, स्पेसल मलाई पनि माया गरिदिनु होला। अहिले म जुन टाइममा गुज्रिरहेको छु यो त मेरो यो सेकेन्ड काम हो, अनि त्यही काम भएर पनि मैले एकदमै मिहिनेत गरेको छु। अनि सबैजना पत्रकार दादा दिदीहरूलाई पनि के भन्छु भने एकदमै धेरै दर्शकको माझमा पुर्याइदिनु होला यो फिल्म, हेर्नै पर्ने खालको मुभी हो होइन। यही नै भन्न चाहन्छु, केही धेरै बोल्यो भने माफ गरिदिनु होला। Thank you.
अशोक बाबुको जे जे सपना हो ती सबै सपनाहरू पुरा होस्। अब यता निता दिदी भइसकेपछि हरिहर भिनाजु हुनुभएन?
होइन, यस्तो हो क्या, अब दाइले मलाई साथी जस्तै ट्रिट गर्नुहुन्छ नि त।
अघि सर, अहिले दाई।
होइन, म दाइ भन्छु, तर अब जस्तै अफिसमा भिनाजु त नभनौँ होला,
अब अहिलेबाट भिनाजु भन्नु। किन?
मलाई दाइ भन्नै मनपर्छ नि त।
ए ओके, ल ठिक छ त्यसो भएदेखि।
कुरा सकियो अब। यता भाउजू।
अशोक बाबु कडा। के अबका लागि प्यारी मान्छे निता ढुङ्गाना।
धन्यवाद दाइ, मनैदेखि धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ, हाम्रो सबै साथीहरू, मिडियाकर्मीहरू सबैजनालाई हृदयदेखि नै धन्यवाद। हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ आइदिनु भयो। र अब म बोल्नु भन्दाखेरि पनि तपाईँहरूले सोध्ने अनि मैले क्वेसनको एन्सर दिने जस्तो लाग्छ मलाई। चलचित्र त बोल्ने समय भनेको भदौ 12 गते हो, तर टिजर अनि हजुरको गीत र ट्रेलरले तपाईँहरूलाई कस्तो भान दियो, के दियो, मैले तपाईँहरूलाई चाहिँ सोध्न चाहेँ, तपाईँहरूलाई ट्रेलर कस्तो लाग्यो? हो, thank you so much. यो ट्रेलर हाम्रो साहिल खानजीले काट्नुभएको हो। हाम्रो यो फिल्मको एउटा कन्सेप्ट थियो कि हामीले स्टोरीभन्दा बाहेक र एउटा लाइन, एउटा दायराभन्दा बाहेक हामी जाँदैनौँ। हामीले यो ट्रेलरलाई फिल्मी बनाउन खोजेनौँ र फिल्म फिल्मी पनि छैन, भावना छ, सम्बन्ध छ, एउटा गहिरो स्टोरीमा बगेको चलचित्र छ। दर्शक माझ त्यसरी नै पुगोस् भनेर हाम्रो टिमले सल्लाह गरेर यो किसिमको ट्रेलर हामीले बनाएका छौँ र सम्पूर्ण अब दर्शकलाई कस्तो लाग्छ, अब अहिले ओएसआर डिजिटलबाट रिलिज हुन्छ र यहाँ बस्ने सम्पूर्ण पत्रकार मित्रहरूले धेरै राम्रो प्रतिक्रिया दिनुभएको छ, त्यसको लागि हृदयदेखि नै धन्यवाद। र मैले thanks भन्नै पर्ने व्यक्तिहरू मेरो टिम, इन्टायर टिम चलचित्र पार्वतीको, स्पेसली मेरो श्रीमान, किनभने श्रीमतीको हरेक सपना पुरा गर्ने मेरो लागि भगवान् होइन, तिमी गर म छु साथमा भन्ने। र आज म यति खुसी छु कि किनभने चलचित्र पार्वती मेरो सपना हो र त्यो सपनालाई मैले पुरा गर्न पाएँ र त्यसमा मेरो श्रीमान हरिहर अधिकारीज्यूको ठुलो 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 हात छ, साथ छ। सायद उहाँ नहुनुभएको भए यो सपना मैले पुरा गर्न पाउँदिनँ थिएँ। र त्यस पछाडि भनेको शङ्कर दाई हातमा हात मिलाउनु भयो, साथमा साथ मिलाउनु भयो, झगडा गऱ्यौँ, गाली गऱ्यौँ होइन, उस्तै पऱ्यो त ल हो भन्ने पनि भयो, तर हामीले मिलेर दाजुबहिनीले काम गऱ्यौँ। एकदमै साथ दिनुभयो, एकदमै सपोर्ट दिनुभयो, एकदमै खट्नुभयो र यो चलचित्रको कन्सेप्टलाई मन पराएर कार्यकारी निर्माता शुद्ध हुनुभयो, त्यसको लागि दाइ हृदयदेखि नै धन्यवाद। र अर्को नाम मैले बिर्सिनै नहुने नाम भनेको सुदीप बराल दाई, क्यामराम्यान, अहिले उहाँ हुनुहुन्छ, पोखरामा हुनुहुन्छ। सुदीप दाईले धेरै साथ दिनुभएको छ, धेरै सपोर्ट दिनुभएको छ, किनभने म आफै कलाकार, म आफै डिरेक्टर, कति चिजहरू मैले आफैले चाहिँ ह्यान्डल गर्न सक्दैन थियो होला, तर दाईले धेरै भूमिकामा मलाई साथ दिइराख्नु भएको छ। सुदीप दाईलाई धन्यवाद। मेरो साथी रामजी लामिछाने जो कोरियोग्राफर हुनुहुन्छ, हरदम साथ दिइराख्ने, मेरो लागि राम्रो सोच्ने, उसलाई सम्झिन चाहेँ, उसलाई धन्यवाद। र मेरो चलचित्रभित्रका कलाकारहरू सबैजनालाई सम्झेको छु, स्पेसली दिदी दिपा दिदी भन्नुहुन्थ्यो, दिपा दिदीले नानी पार्वतीमा म यस्तो खट्छु यस्तो खट्छु, हामी सँगै प्रमोसनमा जानुपर्छ, सँगै हिँड्नुपर्छ, हामीले राम्रो गर्नुपर्छ यो चलचित्रलाई, अर्कै टाइपको मुभी छ होइन, तिमीले जुन कन्सेप्ट लिएको छौ त्यो कन्सेप्टलाई हामीले पुरा गर्नुपर्छ, तिम्रो सपना पख न, हामी यसरी गर्छौँ भन्नुहुन्थ्यो कि बिचरा। तर आज घरमा हुनुहुन्छ, बेडमा हुनुहुन्छ, रेस्ट गरिराख्नु भएको छ। निता चाहेर पनि मैले गर्न सकिनँ भन्नुहुन्छ। दिदीभन्दा ठुलो कुरा त हाम्रो लागि चलचित्र होइन, दिदी केही छैन, चाँडै निको हुनुहोस्, अर्को चलचित्रमा फेरि काम गर्नुपर्छ होइन। दिदीको साथ आशीर्वाद मलाई दिइराख्नु भएको छ र दिपा दिदीलाई मैले एकदमै मनदेखि सम्झिन चाहेँ, धन्यवाद पनि भन्छु। मेरो फिल्ममा बिरामी हुँदा हुँदा काम गरिदिनु भयो, नितालाई अप्ठ्यारो नपरोस् भनेर आफ्नो अपरेसनभन्दा केही दिन अगाडि नै मेरो डबिङ सकाइदिनु भयो। मलाई यति कोअपरेट गर्नुभयो कि दिदीले, एउटा सच्चा कलाकार चाहिँ दिपा दिदीमा मैले देखेँ र एउटा मेकरलाई कहिले पनि दुःख नहोस् भन्ने फिल मैले दिपा दिदीमा देखेँ। दिदीलाई हृदयदेखि धन्यवाद। तपाईँ जस्तो कलाकार हाम्रो इन्डस्ट्रीमा जन्मिनुपर्छ जस्तो लाग्छ, जसले अरूको भावना बुझोस्। तर धन्यवाद भन्दै मेरा सम्पूर्ण आर्टिस्टहरू thank you so much, एकदम कोअपरेट गरेर काम गरिदिनु भयो। कोही कहाँ हुनुहुन्छ, कोही कहाँ हुनुहुन्छ। र स्पेसली thanks चाहिँ अब मैले कसलाई भन्नुपर्छ भने मेरो भाइ अशोकलाई है, thank you. सायद तिमी नभएको भए यो किरण किरण जस्तो पात्रहरू कोही देखिँदैन थियो होला होइन। सायद तिमीले साथ नदिएको भए पार्वती कम्प्लिट हुँदैन थियो होला। धन्यवाद बाबु, मेरो जीवनमा आयो, मेरो चलचित्रमा आयो, तिमीलाई मैले मेरो चलचित्रमा लिन पाएँ र तिमीमा भएको प्रतिभा मैले निखार्न पाएँ, देखाउन पाएँ। झन् बेटर गर्न सक्छौ तिमीले। मैले भन्छु नि, हरेक इन्टरभ्यूमा भन्छु कि अशोक ऊ माथि भएको हेर्न पाऊँ, हामीभन्दा नि माथि, धेरै माथि, कि ओहो भाइ गुड भन्न पाऊँ, प्राउड फिल गर्न पाऊँ, यो सक्सेस उसले छुमोस्। त्यति भन्दै thank you, thank you, thank you गजीजी। गजीजी तपाईँलाई धेरै धेरै धन्यवाद कि हाम्रो फिल्मको लागि सर सल्लाह यताउता धेरै सपोर्टहरू उहाँ मार्फत पनि भइरहेको छ। हामी जसरी खटिरहेको छौँ उहाँ पनि त्यसरी खटिराख्नु भएको छ। र सम्पूर्णलाई धन्यवाद है, धेरै लामो भयो कि र यति मिठो मिठो कुरा गरेर हाम्रो नरेश दाई तपाईँहरूलाई इङ्गेजिङ बनाइराख्ने, जहिले पनि मेरो तारिफ गरिराख्ने दाईलाई मनैदेखि धन्यवाद भन्न चाहन्छु। Thank you so much everyone. तपाईँहरूलाई केही सोध्नु छ भने प्लिज।
अबका लागि शङ्कर पाण्डे।
के हुँदैछ यहाँ?
अब दाइले माइक दिएकै हो, यो अहिलेसम्म दिनुभएको थियो नि, फेरि दिनुभयो दाइ, thank you so much.
हो।
Naresh दाइले धेरै भूमिका मिलाउनुहुन्छ, तर सिनेमाको लागि धेरै माया गर्नुहुन्छ दाइ। सधैँ स्वास्थ्य र दीर्घायुको कामना दाइलाई, सधैँ राम्रो भइरहनु, यसरी नै चलचित्रलाई माया गर्नु दाइ। पहिला हजुरलाई भन्ने है, किन यसरी माया गरिरहनु। Thank you so much. यत्रो पत्रकारलाई, सबै पत्रकारको दाइले अहिले नाम लिइरहनु भएको छ, प्यारो प्यारो बहिनीहरू सबैले यहाँ बनाएका जति त्यसरी भाइ पनि सबै बहिनी हुन्। यही दाजुभाइको सम्बन्धले गर्दा हजुरले यो क्यामेरा बोकेर सबै हलमा गएर भदौ 12 गते यसरी पेल्नु होला। यो दिदीभाइको सम्बन्धलाई बिल्डअप बनाउनु होला। हामीले बनाउने मात्रै काम हो। त्यही भएर मेरो प्यारो बहिनी निता ढुङ्गानालाई स्पेसल रोको रहेछन् फिल्म बनाउँदा पनि होइन, मलाई पनि रोएको रहेछन्, दौडाएको दौडाइछन् होइन। हरिहर सरले कहिले नरुने, हामी दुईजनालाई देखेर हाँसे हाँसे गर्नु भएको छ। अब अशोक त्यत्तिकै प्यारो भाइ राम्रो अभिनय गर्नुभएको छ। अब सबभन्दा मलाई त निता र हरिहर सरलाई के thank you भन्छु भने, अब उहाँको एउटा ड्रिम सपना थियो निताको, त्यो हरिहर सरले पुरा गरिदिनु भएको छ। मलाई त्यो एकदमै साह्रै एउटा श्रीमानले एउटा श्रीमतीको सपना पुरा गर्नु भनेको पनि केही नभइकन होइन, केही देखेरै हो होइन। हरेक श्रीमानले एउटा श्रीमतीलाई सफल बनाउनु उत्तिकै हात रहन्छ। Thank you so much. यो दाम्पत्य जीवन सधैँ खुसी रहिरहेको हेर्न चाहन्छु। म सधैँ साथ सपोर्ट रहिरहनेछ प्यारोलाई। साँच्चै मैले मनदेखि भने पार्वती चलचित्र भाइ बहिनीको साह्रै एकदम अटुट प्रेम छ। सिनेमालाई चाहिँ मैले अहिले भन्नुपर्दा पनि भदौ 12 गतेबाट दर्शकले माया गरेर भन्नुहुनेछ। यति राम्रो चलचित्र बनाउने मान्छेलाई चाहिँ हामीले खोज्दै आउँदा अरू सिनेमा बनाउन हामीलाई टेवा र प्रेरणा रहिरहोस्। Thank you so much whole entire team. यहाँ मेरो टिमहरू राम्रो छ, सुरोज भाइ अनि हाम्रो महरा भाइ अनि राजेश अनि अरू पनि आउनु भएको छ। हामीले फेरि के भने सामाजिक सञ्जालमा लेखेका थियौँ सबैलाई आउनुहोस् भनेर, तर फेरि फोनै गरेर कतिजनालाई भनेनौँ भनेको होला। यसैलाई पनि निमन्त्रणा गरेर अब आउने हाम्रो चलचित्रको अरू प्रोग्राममा स्पेसल रूपमा यसैलाई यो मिडियाको कोअर्डिनेटरको सबैको मोबाइलबाट, सबैको चाहिँ यो मोबाइल के अरे यो क्यामेराबाट मैले कैद राखेर भनिरहेको छु, हजुर सबैजना आउनु होला। हामी सबैजना निमन्त्रणा गरेका हुन्छौँ, कसैलाई पनि हामी काखा कसैले पाखा गरेका हुन्छौँ। हजुरको साथ सपोर्ट सबैजनाको मायाले गर्दा एउटा पार्वती जस्तो चलचित्र बन्न पुगेको छ। Thank you so much whole टिमलाई, thank you पत्रकार सबैलाई। हस्, धेरै भावुक म भएँ।
ठिक छ, अबका लागि निर्माताज्यूका कुरा सुन्नुहुन्छ।
पहिलो पटक हो तपाईँ भावुक भयो पुरो बुद्ध।
अब हरिहर अधिकारीज्यू,
के भन्ने, धन्यवाद हजुर सबैजनालाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यहाँ आइदिनु भयो, हजुरहरूले हेर्नुभयो, अब हजुरहरूको प्रतिक्रिया पनि सुनौला। मेहनत गरेको छ निताले, अशोकले, सबैजनाले मेहनत गर्नुभएको छ डे वानदेखि नै। यो कहानीलाई अझ सार्प गर्न टेक्निकल टिमले धेरै मेहनत गर्नुभएको छ। जति पनि आज ट्रेलरको कुरा आयो, ट्रेलर काट्दादेखि लिएर फिल्म बनाउँदादेखि लिएर खिच्दादेखि लिएर सबैजनालाई म एकचोटि यहाँबाट आज ट्रेलर रिलिज प्रोग्रामबाट सम्झिन चाहन्छु। र हामीले सुटिङको क्रममा भोगेका चिजहरू, उहाँहरूले गर्नुभएका सहयोगहरू सबैको नाम लिन नसके पनि यहाँबाट स्मरण गर्न चाहन्छु, सबैजनालाई स्मरण गर्न चाहन्छु। र अब भाद्रको 12 गते फिल्म आउँदैछ, अब हजुरहरूले हेरिदिनु होला भन्न चाहन्छु, अथवा हजुरहरूले हेरेर प्रतिक्रिया दिनुहोला। आज यो कस्तो लाग्यो यसको पनि एउटा रिभ्यू दिनुहोला हामीलाई। र मेहनत गरेको छौँ, कोसिस गरेको छौँ, त्यही हो हामीले भन्ने। म बोल्ने भन्दा पनि अब चलचित्र, ट्रेलर, टिजर, गीतहरूले बोलिरहेकै छन्, मेहनत देखिरहेको छ। त्यो कारणले गर्दाखेरि जज गरिदिनु होला, हामीलाई सरसल्लाह दिनुहोला, सुझाव दिनुहोला। भविष्यमा पनि अझै राम्रो कार्य गर्दै जानेछौँ। त्यही हो मेरो कुरा। धन्यवाद।
धेरै धेरै धन्यवाद, सफलताको शुभकामना।